इन्भिटेसन पठाउनु न, इन्भिटेसन, मलाई इन्भिटेसन किन पठाउनु पर्यो? म फ्यामिली, मै होस्ट हो नि, मैले त्यो वेमा भनेको मेरै त हो नि यो प्रोग्राम मेरै।
सोचिरह पछि सुटिङको।
बोथ वे हो नि त, हामी काम गर्ने भनेको चाहिँ उहाँहरूको ड्रेस मैले युज गर्नु भनेको यत्तिकै त होइन। जस्ट because I'm Swastima Khadka भनेर उहाँहरूले मलाई, म चाहिँ जहिले पनि भन्छु मेरो डिजाइनर्सहरूलाई, हामीलाई फर्स्ट प्रायोरिटीमा नराख, पहिला जस्तो कस्टमर्सहरूलाई फर्स्ट प्रायोरिटीमा राख, because
थियो होइन। त्यतिखेर okay why don't you be like हुन्छ नि एउटा लिम्बू होइन हाम्रो ओपनिङको दिनमा भनेर त्यसपछि दिदीलाई पनि कन्सेप्ट मन पर्यो।
स्वर्णिम क्रिएसनको उद्घाटन होइन, स्वस्तिमा किन यति सिम्पल भएर आएको?
म यस्तो जहिले पनि एकदम सिम्पल एन्ड साउन्ड।
दिदी त पुरै चकाचौक देखिनु भएको छ त आज।
मेरो चाहिँ यसपालि मेरो त फर्स्ट ड्रेस हो है स्वर्णिमको होइन, किनभने डिजाइनिङ गरेको चाहिँ स्वर्णिम स्टुडियोको फर्स्ट ड्रेस। फर्स्टमै मलाई फेरि एकदमै अलिकति मतलब कल्चर देखाउने र अलिकति कास्ट वाइज पनि, किनभने हाम्रो सब कसैको पनि जात धर्म हुँदैन हामी कलाकारको। त्यस्तै उहाँले चाहिँ के मलाई याक्थुम्बा, दिपाश्री याक्थुम्बा बनाइदिनु भएको छ।
त
किन दिपा दिदीको लागि भनेर चाहिँ तपाईँले यो ड्रेस कसरी त्यो हुन्छ नि सोच्नुभयो?
ए होइन, अब रेगुलरली प्रायः जस्तो होइन जहिले पनि साडीहरू लेहेङ्गाहरू त लगाइराख्नु भएको छ नि त। अनि यसपालि चाहिँ let's do something different भन्दाखेरि ठ्याक्क हाम्रो लिम्बू ड्रेस थियो होइन। त्यतिखेर okay why don't you be like हुन्छ नि एउटा लिम्बू होइन हाम्रो ओपनिङको दिनमा भनेर त्यसपछि दिदीलाई पनि कन्सेप्ट मन पर्यो। अनि त्यही भएर मैले डिजाइन गरिदिएँ। अनि दिदीलाई अहिले राम्रो पनि देखिरहेछ है दिदी।
एकदम राम्रो देखेको छ। र
कस्तो म्याच पनि गरिरहेको छ क्या।
मलाई पनि मजा लागिरहेछ, जहिले पनि साडी अनि अर्कै अलिकति रङ्गी बिरङ्गी ड्रेसहरू लाउँथेँ नि त म, तर यो चाहिँ एकदम सिम्पल राम्रो लाग्यो।
आज सिम्पल।
कहिलेकाहीँ एकैछिनको लागि मात्र यस्तो ड्रेसहरू लाउँदा लोभ लाग्दैन? अलिक धेरै टाइम लगाउन पाए हुन्थ्यो भन्ने किसिमको लोभ आउँदैन मनमा?
धेरै टाइम त लाउन दिइहाल्नुहुन्छ नि, त्यस्तो हुँदैन। तर पनि कहिलेकाहीँ चाहिँ हाम्रो रङ्गी बिरङ्गी धेरै मनपर्छ मलाई चाहिँ, अनि सिम्पल खालको लाउनु तपाईँहरू राम्रो देख्छ भनेपछि अब चाहिँ यो बाटोमा गएँ म, सिम्पल भएँ।
ओके, स्वस्तिमा त के हो, स्वस्तिमा चाहिँ ब्रान्ड एम्बेसडरै हो स्वर्णिम स्टुडियोको?
हजुर ऊ मेरो हजुर
हामी चाहिँ ब्रान्ड एम्बेसडर भन्दा पनि हामी चाहिँ हाम्रो चाहिँ रिलेसन एकदम भनौँ न ब्रान्डसँग भन्दा पनि अझ ठुलो, भन्दा पनि ठुलो।
हजुर त्योभन्दा पनि अझै ठुलो होइन, एम्बेसडर भन्दा पनि अझै ठुलो माथिको रिलेसन छ।
आज चाहिँ यस्तो भइरहेको थियो, मेरो अलिक यति धेरै रस भइरहेको थियो, यति धेरै रस भइरहेको थियो होइन।
हजुर हजुर मेरो
I think म अब स्वर्णिम दिदीको नभएको भए म आज आउनु भ्याउँदैन थिएँ। म एकछिन 5 मिनट भए पनि मुख देखाउनु भए पनि आउँछु भनेर जे चाहिँ त्यत्तिकै उहाँले मलाई मेरो लागि ड्रेस पनि रेडी गरिदिनु भएको थियो। मलाई ड्रेस पनि रेडी गरिदिनु भएको थियो हुन्छ नि, बट स्टिल आज लगाउनु पाएन। बट म त एभ्री टाइम कहीँ केही पऱ्यो भने स्वर्णिम दिदी नै हो।
मेरो केसमा चाहिँ के छ भन्दाखेरि मैले भनिहालेँ होइन, अफ इयरको कुरा एकदम एक्साइटेड भएर आइरहेको थिएँ। स्वस्तिमाले प्रोग्राम होस्ट गर्छ अरे भनेपछि त कस्तो गर्छ होला भनेर।
यस्तो भएको कि मलाई अस्ति स्वर्णिम दिदीले मलाई तिमीलाई इन्भिटेसन पठाउनु छ, इन्भिटेसन, मलाई इन्भिटेसन किन पठाउनु पर्यो? म फ्यामिली, मै होस्ट हो नि, मैले त्यो वेमा भनेको मेरै त हो नि यो प्रोग्राम, मै त होस्ट हो नि, मै त होस्ट हो नि, म त ओनर टाइपको हो नि भनेर मैले त्यो मलाई चाहिँदैन इन्भिटेसन, किन चाहियो, म नै होस्ट हो भनेको।
अनर होस्ट टाइपको त्यो कुरा गरेको।
स्वर्णिम दिदीले चाहिँ म होस्ट गर्छु प्रोग्राम भनेर सोचेछ कि। अनि अस्तिदेखि तिमी होस्ट गर्ने होइन, तिमी होस्ट गर्ने होइन, म होस्ट गर्ने होइन क्या, म होस्ट हो प्रोग्रामको भनेर भन्न खोजेको, त्यो बुझिरहनु भएको रहेछ क्या।
अनि त्यो चाहिँ फेरि मेरो साथी सुरुइनले स्वस्तिमाले होस्ट गर्नुपर्छ भन्नुभएको थियो।
सुरुइनले त्यो सोचेको कि मलाई इन्भिटेसन चाहिँदैन। अनि अस्ति निशुल्क इन्भिटेसन पनि लग्दैन नि, निशुल्क इन्भिटेसन किन हामीलाई किन इन्भिटेसन चाहियो, हामी जस्तो फर्मेलिटी चाहिँदैन नि त हाम्रो रिलेसनमा, जस्तो फर्मेलिटीमा चल्ने होइन भनेर भनेको। अनि उहाँहरूले चाहिँ होस्ट मैले एङ्कर गर्ने भनेर सोच्नु भएछ क्या।
जस्तो दिपा दिदीको कुरा जोड्न मन लागिहाल्यो, दिदी किन स्वर्णिम क्रिएसन पनि एकदमै फेमस छ, तपाईँको त कुरै छोडिदिउँ होइन, तपाईँले स्वर्णिमको ड्रेस लगाउन यति ढिला किन गर्नुभयो?
खै ढिलै आयो राम्रै आयो जस्तो लागिरहेको छ अहिले मलाई है। अनि तपाईँ बोल्नु न।
होइन धेरैचोटि गर्नु खोजेको, अब त्यही हो, अब I think situation कहिले होइन दिदी बिजी कहिले म बिजी,
यो सेकेन्ड ब्रान्च खोल्नै पर्ने रहेछ क्या, यो ब्रान्च खोल्नै पर्ने रहेछ।
अब के हो, पालो हो कि क्या हो? फर्स्ट ब्रान्चको स्वस्तिमाले प्रमोसन गर्ने, सेकेन्ड ब्रान्चको दिपा दिदीले प्रमोसन गर्ने।
त्यो त हो सँगसँगै।
होइन, तर हामीले एकअर्कालाई नभई नहुने ठाउँ हो यो, उहाँहरूलाई पनि हामीलाई पनि उहाँहरू एकदमै नभई नहुने हो। त्यस कारणले गर्दा ढिलै भयो तर राम्रै गरी जोडिन्छ। अब सोचिरह पछि सुटिङको।
के
होइन, म भनेको अब उहाँहरूलाई पनि हामी चाहिने भने उहाँले एकदम भनेर सोचिरहेको थिएँ म, उहाँहरूलाई हामी चाहिने, हामीलाई पनि उहाँहरू चाहिने भन्यो। तर प्रोफेसनल बोन्डिङ भन्दा पनि अब हामी काम गर्दै गइसकेपछि यस्तो पर्सनल बोन्डिङ एकदम राम्रो। स्वर्णिम दी भनेको चाहिँ कस्तो भन्दाखेरि मेरो केसमा चाहिँ हामी त्यसले स्वर्णिमको बुटिक, म एक्ट्रेस भन्ने त्यो वेमा मात्रै हाम्रो रिलेसन छैन कि सी is हामीलाई वे लाइक फ्यामिली के। इभन सुबिन दाई होइन, अब हामी घरमा डिनर गर्ने बोलाउनेदेखि लिएर लन्च गर्ने हुन्छ नि। अहिले त उहाँ बिजी भइरहनु भएको थियो सेकेन्ड ब्रान्चको लागि, नभए त एभ्री डे हामी त एभ्री डे भेटिरहेको, एभ्री डे लन्च र डिनर सँगै गर्ने त्यस्तो टाइपको रिलेसन छ क्या हाम्रो चाहिँ।
जस्तो मैले स्वर्णिम दिदीबाट बुझ्न के चाहेँ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ कहीँ न कहीँ ओके जस्तो हामीले त अलिकति बुझेको हुन्छौँ कि उहाँहरूले प्रमोसन गरिदिनुहुन्छ, अरूले हेर्नुहुन्छ, आउनुहुन्छ, तपाईँहरूको बिजनेसमा पनि हेल्प हुन्छ भनेर। जस्तो स्वस्तिमाहरूले मानौँ कलाकारहरूले त्यो ड्रेस लगाएर प्रमोसन गर्दा पोस्ट हाल्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो किसिमको फाइदा हुन्छ?
राम्रै फाइदा हुन्छ होइन। अब कस्तो हुँदो रहेछ भने अब जस कतिजनाले लाउनुहुन्छ तर उत्तिकै अब रेस्पोन्स हजुर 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 भन्दा पनि अब सर्टन मान्छे अब जस्तै स्वस्तिमा दिपा दिदीहरूले गर्दा अब उहाँहरूले चाहिँ कस्तो छ भने नबिर्सिकन उहाँहरूले बार बार अब मेन्सन गरिदिनुहुन्छ क्या, अब एकचोटि मात्रै होइन, जे होस्
रिच धेरै हुन्छ कि।
स्वस्तिमाले त डेली नै गरिरहेको देख्छु मैले, एक दुई दिन बिराएर उसले गरी।
म चाहिँ मलाई क्रेडिट दिन चाहिँ मलाई कसैले भन्नु पर्दैन क्या, मैले कसैको ड्रेस लगाएर, because both way हो नि त हामी काम गर्ने भनेको चाहिँ उहाँहरूको ड्रेस मैले युज गर्नु भनेको यत्तिकै त होइन। जस्ट because I'm Swastima Khadka भनेर उहाँहरूले मलाई मेरो लागि डिजाइन गरिदिने होइन, because मेरो साइडबाट केही प्रमोसन हुन्छ र उहाँहरूलाई पनि हेल्प हुन्छ, बोथ वे हो नि त, मलाई पनि हेल्प होस् तर साइड बाई साइड उहाँहरूलाई पनि हेल्प होस् भन्ने हिसाबमा हामीले काम गर्ने हो होइन।
होइन, राम्रो होस्,
अनि अब यस्तो हुन्छ हाम्रो रिच अब हेर्ने हो भने हाम्रो अडियन्स रिच एकदम धेरै हुन्छ नि त, मेरो फलोवर्स ए भनौँ सोसियल मिडियामा फलोवर्स एकदम धेरै हुन्छ, त्यो फलोवर्समा हाफ अफ देमले मात्रै ए स्वर्णिम बुटिकको भन्ने त्यो ब्याक अफ the mind पऱ्यो भने, ओर मैले लगाएको ड्रेस उहाँहरूलाई मन पर्ने, ए स्वस्तिमा लगाएको जस्तो ड्रेस मलाई चाहियो कि यस यस टाइपको ड्रेस चाहियो भने त्यो वेमा अप्रोच हुन्छ नि त उहाँहरूलाई, हो त्यही भएर नै लगाउने हो कि ड्रेस चाहिँ।
स्वस्तिमासँग काम गर्न कतिको सजिलो छ?
एकदम सजिलो छ, एकदमै सजिलो छ,
कहिलेकाहीँ हुन्छ नि तपाईँले बनाएको ड्रेस उसलाई चित्त नबुझेर यो भएन यताउति केही छ कि छैन?
त्यस्तो खालके छैन ऊ, एकदमै एकदमै सजिलो छ उसँग काम गर्नु होइन, एकदम सिम्पल छ। अब कहिलेकाहीँ मेरो कस्तो हुन्छ भने कस्ट्युम मात्रै होइन, मेरो आफ्नो पर्सनल अर्डर्सहरू हुन्छ होइन, त्यतिखेर एकदम रस छ भने उसले अन्डरस्ट्यान्ड गरिदिन्छ, त्यसरी रिसाउने यताउति त्यस्तो कहिले पनि गर्दैन।
यस्तो हुन्छ। त्यो त अब उहाँहरूको पनि फर्स्ट प्रायोरिटी भनेको हामी एक्टर एक्ट्रेसेसहरू भन्दा पनि म चाहिँ जहिले पनि भन्छु मेरो डिजाइनर्सहरूलाई हामीलाई फर्स्ट प्रायोरिटीमा नराख, पहिला कस्टमर्सहरूलाई फर्स्ट प्रायोरिटीमा राख, because हामीले कस्टमर्सहरूलाई तान्नलाई हामी इन्भल्भ हुने हो भने हो, त्यही भएर हामीलाई भन्दा पनि एक्ट्रेस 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 त्यसरी भनेर अब हामी मोडल्सहरूलाई ड्रेस बनाउन लागि कस्टमर्सलाई चाहिँ त्यो नगर भनेर भन्छ होइन। स्वर्णिम दिदीलाई अरू मेरो डिजाइनर्सहरूलाई पनि सो त्यो चाहिँ प्रायोरिटी चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ कस्टमर्सहरू नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सायद यो स्वर्णिम क्रिएसनको डिजाइनले चाहिँ यति प्रभाव पारेको छ कि स्वस्तिमालाई योभन्दा बाहिर जानै मन छैन जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ।
होइन, अरू डिजाइनर्सहरूको पनि म युज गरेर हुन्छु होइन दिदीहरूको, तर यस्तो छ मैले अघि भने जस्तै अब त्यो अर्कै हाम्रो सफ्ट कर्नर भइसक्यो, बोन्डिङै अर्कै भइसक्यो कि, अनि त्यही भएर फर्स्टमा काकी भन्दाखेरि स्वर्णिम दिदी आइहाल्छ, त्यही भएर
दिदीले आज हुन्छ नि ब्रान्च पनि खोलिसक्नु भएको छ, स्वस्तिमा के भन्नुहुन्छ यो अवसरमा चाहिँ?
अल the best. अब अभियसली राम्रो भइहाल्छ मलाई थाहा छ होइन। हाम्रो पहिला चाहिँ उता पुल्चोक कुपन्डोलमा थियो, मलाई त घरबाट झन् नजिक पनि भयो क्या, मेरो अघि ड्राइभर दाइले पनि भन्दैन थियो ए अब झन् नजिक भएछ तिमीलाई भनेर भन्नुभएको थियो।
यो स्वस्तिमाको घर यतै भएर यता ब्रान्च खुल्या हो क्या हो दिदी? सुन्नुभयो तपाईँले?
हजुर
स्वस्तिमाको घर यतै भएर ब्रान्च पनि यतै खुल्या हो क्या हो?
त्यस्तै भन्नु पर्ला स्वस्तिमा।
झन् सजिलो भएको छ मलाई चाहिँ, घरबाट बिहानै फुत्तै आए पनि हुन्छ।
हजुर
एकदम कालो पुलको ठ्याक्क पेट्रोल पम्पको अपोजिटमा होइन, पेट्रोल पम्पको अपोजिटमा एकदमै क्युट, because म त फेरि मेकिङदेखि नै यहाँ आइरहेको भएर पनि एकदम अट्याचमेन्ट भइसक्यो स्टुडियोमा, रमाइलो भइरहेछ।
हजुर, एकदम वाकिङ डिस्टेन्स पनि 10 मिनट्स मात्रै होला। हजुर हजुर,
चेस
ओके, उहाँको ब्रान्च खुल्यो, तपाईँले कङ्ग्रेचुलेसन भनिसक्नु भएको छ। र अब स्वस्तिमाको करियर वाइज चाहिँ तपाईँले उहाँलाई चाहिँ कस्तो किसिमको भूमिकामा देख्न चाहनुहुन्छ as a designer?
As a designer कस्तो किसिमको भूमिका भन्नुभयो? अब जस अहिलेसम्म उसले राम्रै गरिरहेको छ होइन, अब अपकमिङ आउने उसको नयाँ प्रोजेक्टहरूमा अब डिफ्रेन्ट टाइपको हुन्छ नि, अब त्यस्तो कुन भनेर चाहिँ म
त्यो कुन किसिमको?
एज अ डिजाइनर चाहिँ मोडल हो कि
होइन मोडल ओके लाइक what ever होइन, जे गरोस् राम्रै गरोस् होइन, अब त्यो यही पर्टिकुलरली भन्ने त्यस्तो त छैन, तर जे गरोस् राम्रो गरोस् र अझै सफलता पाओस् भन्ने के गर्नु कामना गर्दछु।
मैले एउटा कुरो जोडिहालेँ, स्वस्तिमाको ट्राभल ट्याक्सीमा हुन्छ होइन म्याक्सिमम्?
हजुर, एक क्याबमा
यति राम्रो इन्कम भइरहेछ, कार नकिन्ने?
अब कुरा भइरहेछ, let's see, विचार हुँदैछ, अब प्लानिङ फेजमै छु के हुन्छ।
किन्ने विचार हुँदैछ होइन?
जस्तो स्वस्तिमा खड्कालाई एकदमै मनपर्ने कार चाहिँ कुन छ ब्रान्ड?
अब त्यो त मैले नाम लिनु मिल्दैन अहिले।
त्यसो भए फाइनल भइसक्यो जस्तो लाग्यो मलाई हो।
अलमोस्ट अब हेरौँ के हुन्छ।
त्यसपछि त बुढाबुढीको 1 लाखले कार हुने भयो होइन?
हजुर,
हो नि होइन? ओके, त्यसको लागि पनि अल the best र छिट्टै स्वस्तिमालाई चाहिँ आफ्नै पर्सनल कारमा गुडेको चाहिँ हामी देख्न पाऊँ हामी।
हस्, thank you very much. अन्तमा अब आज हामी स्वर्णिम बुटिकको सेकेन्ड ब्रान्च ओपनिङमा भएको भएर स्वर्णिमलाई all the best, all the very best। एकदम राम्रो गर्दै जानु, अझै पनि यति धेरै यति धेरै मान्छेहरू आओस् कि होइन, झन् भ्याइ नभ्याइ होस्।
हजुर, thank you very much, thank you.
So all the best भन्न चाहन्छु। र यहाँको स्टाफहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, स्वर्णिमजीको स्टाफहरू पनि छ, उहाँहरूलाई पनि एकदमै राम्रोसँग काम गर्नु होला। अल the best भन्न चाहन्छु।
हजुर, अब जे होस् नयाँ ब्रान्च फेरि खोलेको छु होइन, आइदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै। हस्,
Thank you so much र कङ्ग्रेचुलेसन वान्स अगेन तपाईँलाई।
Thank you very much.
र तपाईँलाई चाहिँ 1000 जुनीसम्मको लागि all the best.
Thank you very much. नमस्कार, म कलाकार स्वस्तिमा खड्का। तपाईँहरूले हेर्दै हुनुहुन्छ Masti TV. Please don't forget to like, share and subscribe.